नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। नेपालमा सिभिल इन्जिनियरिङ एक महत्त्वपूर्ण र लोकप्रिय पेसा हो। यसले देशको भौतिक पूर्वाधार निर्माणमा मुख्य भूमिका खेल्दछ। नेपालमा सिभिल इन्जिनियरहरूले बाटो घाटो, पुल, सिँचाइ प्रणाली, जलविद्युत आयोजना, खानेपानी आयोजना र भवनहरूको डिजाइन, निर्माण र रेखदेख गर्छन्। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ नेपालमा सिभिल इन्जिनियरहरूले चाहिँ कति कमाउँछन्, अर्थात् सिभिल इन्जिनियरहरूको तलब कति हुन्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यस युट्युब च्यानलमा नयाँ हुन्छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला। नेपालमा इन्जिनियरहरूले कति कमाउँछन् के तपाईँले थाहा छ? सुरुमा कुरा गरौँ हामी फ्रेसर अर्थात् नयाँ पास आउट भएका 2 वर्षसम्म अनुभव भएका इन्जिनियरहरूको तलब है। निजी कम्पनीमा उहाँहरूको चाहिँ 20,000देखि 35,000 प्रति महिना हुन्छ भने सरकारी जागिर लोकसेवा पास गरेका इन्जिनियरहरूको प्रारम्भिक स्तरमा तलब रु 35,000देखि 45,000सम्म हुन्छ। उहाँहरूको चाहिँ सरकारी जागिरवालाहरू चाहिँ ग्रेड अनुसार हुन्छ र अन्य सेवा सुविधा पनि प्राप्त गर्ने गर्छन्। त्यसै गरी कुरा गरौँ मध्यम अनुभव भएका इन्जिनियरहरूको तलब। उहाँहरूको चाहिँ 3 वर्षदेखि 7 वर्षसम्म अनुभव छ भने उहाँहरूको चाहिँ निजी कम्पनीमा 40,000देखि 70,000सम्म प्रति महिना पाउँछन्। त्यसै गरी एनजिओ अथवा आइएनजिओ इन्जिनियरहरूले चाहिँ मासिक रूपमा 60,000देखि 1 लाखसम्म अथवा त्योभन्दा बढी पाउँछन् र साथै सेवा सुविधा पनि प्राप्त गर्ने गर्छन्। र सरकारी जागिरको कुरा गर्दाखेरि उहाँहरूको चाहिँ तलब ग्रेड अनुसार बढ्दो हुन्छ है, 50,000देखि 70,000 भन्दा बढी हुन्छ र साथै उहाँहरू चाहिँ सरकारी सेवा सुविधा पनि प्राप्त गर्ने गर्छन्। त्यसै गरी नेपालका इन्जिनियर वरिष्ठ सिभिल इन्जिनियरहरूको चाहिँ 7 वर्षभन्दा बढी अनुभव रहेको छ भने उहाँहरू चाहिँ निजी कम्पनी अथवा ठेकदार कम्पनीहरूमा 80,000देखि 1.5 लाखसम्म पाउँछन्, अर्थात् उहाँहरूले चाहिँ 80,000देखि 1.5 लाखसम्म कमाउन सक्छन्। त्यसै गरी प्रोजेक्ट म्यानेजर अथवा कन्सल्टेन्ट रु 1 लाखदेखि 2 लाखसम्म कमाउँछन् है। त्यसै गरी तपाईँको चाहिँ आइएनजिओ वा इन्टरनेसनल प्रोजेक्टमा रु 2 लाखभन्दा बढी पनि कमाउन सक्छन्। नेपालमा सिभिल इन्जिनियर बन्नका लागि मान्यता प्राप्त विश्वविद्यालय जस्तै त्रिभुवन विश्वविद्यालय, त्यसै गरी तपाईँको चाहिँ पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी यस्ता युनिभर्सिटीबाट चौथो वर्ष स्नातक तह बीई सिभिल तह पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ पढाइ सकिएपछि नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई इजाजत पत्र लाइसेन्स प्राप्त गरेपछि मात्र आधिकारिक रूपमा तपाईँहरू चाहिँ इन्जिनियरको रूपमा काम गर्न सक्नुहुनेछ। नेपालमा इन्जिनियरहरूको चाहिँ कार्यक्षेत्र अर्थात् स्कोप कहाँ कहाँ रहेको छ? सो सरकारी सेवामा तपाईँ चाहिँ लोकसेवा मार्फत विभिन्न मन्त्रालय र विभागमा काम गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ निजी क्षेत्रमा उत्तिकै राम्रो छ है। निर्माण कम्पनी, कन्स्ट्रक्सन कम्पनी, कन्सल्टेन्सी र हाउसिङ प्रोजेक्टहरूमा काम गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ विशेष परिस्थिति नेपालको भौगोलिक बनावट र भूकम्पीय जोखिमका कारण विपद जोखिम न्यूनीकरण र बलियो रचना निर्माणमा सिभिल इन्जिनियरहरूको भूमिका झन महत्त्वपूर्ण देखिन्छ। नेपालमा यस अन्तर्गत मुख्यतया स्ट्रक्चरल, ट्रान्सपोर्टेसन, हाइड्रोलिक, जलविद्युत, जियोटेक्निकल र इन्भाइरोमेन्टल इन्जिनियरिङ जस्ता शाखाहरूमा काम गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी। यदि तपाईँलाई चाहिँ कुनै विषयमा जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला है।